जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
आग लागि, बाढी पहिरो दुर्घटना भएमा हर पल सहयोग पाइन्छ। फोन गरौँ 100मा। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक कुविचार लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
खाँदबारी नगरपालिका 8 मा एकजना महिलाको करेन्ट लागि मृत्यु भएको छ। मृत्यु हुनेमा खाँदबारी नगरपालिका 8 डाँडागाउँ बस्ने 64 वर्षीय खड्ग कुमारी कटुवाल रहेकी छिन्। भदौ 3 गते बिहान शौचालय जाने क्रममा शौचालयको जस्ता पातालाई छुँदा करेन्ट लागि निज कटुवालको घटनास्थलमा नै मृत्यु भएको बुझिन आएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीद्वारा प्रारम्भिक अनुसन्धान पश्चात मृतक कटुवालको शव सोही दिन जिल्ला अस्पताल खाँदबारीमा पोस्टमार्टम कार्य सम्पन्न पश्चात आफन्तको जिम्मा बुझाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
पाँचखपन नगरपालिका 2 टाइगर चोक स्थित रहेको नागरिक आरोग्य केन्द्रमा वैद्य स्वास्थ्य चौथो तहको रूपमा कार्यरत एकजना स्वास्थ्यकर्मीमाथि अश्लील गाली गलौज तथा हातपात गरी अभद्र व्यवहार गर्ने एकजना व्यक्तिलाई भदौ 3 गते इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखपन नगरपालिका 2 स्याउन बस्ने 40 वर्षीय भीषण जिमी रहेका छन्। पक्राउ परेका जिमी उप मुलुकी अपराध संहिता 2074 बमोजिम अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा भदौ 4 गते हात हतियार खरखजना मुद्दाका फरार प्रतिवादीलाई 2 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखपन नगरपालिका 5 खमारे बस्ने 56 वर्षीय रामबहादुर राई रहेका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट हात हतियार खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता भई सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2079 असार 24 गतेको फैसला आदेश अनुसार 1 वर्ष 6 महिना कैद र रु 15,000 जरिमाना तोकिएका निज प्रतिवादी अदालतको फैसला पश्चात फरार रहँदै आएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। निज प्रतिवादीलाई सम्मानित अदालतको आदेशमा भदौ 5 गते जिल्ला कारागार कार्यालय संखुवासभा कैद भुक्तानको लागि पठाइएको समेत उहाँले बताउनुभयो।
एकजना अचेत अवस्थामा रहेका पुरुष मानिसलाई प्रहरीद्वारा उद्धार गरी उपचार पश्चात आफन्तको जिम्मा लगाइएको छ। भदौ 5 गते बेलुका अन्दाजी 6 बजेको समयमा खाँदबारी नगरपालिका 1 पोखरी पार्क नजिकै एकजना पुरुष मानिस अचेत अवस्थामा रहेको भनी जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षमा जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले उक्त अचेत अवस्थामा रहेको पुरुष मानिसलाई तत्काल उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल खाँदबारी ल्याइएको हो। उपचार पश्चात सामान्य भएका निज पुरुष मानिसलाई सोधपुछ गर्दा निजले आफू खाँदबारी नगरपालिका 1 सुनडाँडा बस्ने 26 वर्षीय सुशील मगराती रहेको बताए पश्चात खटिएको प्रहरी टोलीद्वारा निजको आफन्तसँग सम्पर्क गरी सोही दिन जानुका मगरातीलाई जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले टेम्पो चोरीमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खाँदबारी नगरपालिका 9 सार्की डाँडा बस्ने 18 वर्षीय हरि मगराती र सोही ठाउँ बस्ने 19 वर्षीय किरण रमतेल रहेका छन्। भदौ 5 गते राति आफ्नै घर अगाडि पार्किङ गरी राखेको को 2 ह 1550 नम्बरको टेम्पो हराएको भनी खाँदबारी नगरपालिका 8 बिस्नेधारा बस्ने हिराधन राईले जिल्ला प्रहरी कार्यालय संखुवासभामा उजुरी दर्ता गराए पश्चात अनुसन्धान गर्ने क्रममा चोरीमा संलग्न रहेको खुल्न आए पश्चात निजहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। चोरी भएको टेम्पो खोज तलास गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले भदौ 6 गते खाँदबारी नगरपालिका 9 भेरेटार स्थित सडक भन्दा केही तल दुर्घटनाग्रस्त अवस्थामा फेला पारेको समेत सूचना अधिकारी लामिछानेले बताउनुभयो। निज चोरीमा संलग्न उप सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरबाट हिरासतमा राखी अनुसन्धान गर्न म्याद थप भई मुलुकी अपराध संहिता 2074 बमोजिम चोरी कसुर मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
मादी नगरपालिका 2 मा रहेको प्रहरी चौकी मंगलबारे संखुवासभामा कार्यरत एकजना प्रहरी सहायक हवलदारको ड्युटीमै खटिएको अवस्थामा बिरामी भई मृत्यु भएको छ। मृत्यु हुनेमा सोलुखुम्बु जिल्ला नेचा सल्यान गाउँपालिका 2 घर भएका प्रहरी सहायक हवलदार पुरुषोत्तम निरौला रहेका छन्। भदौ 8 गते बिहान 6 बजेदेखि 10 बजेसम्मको लागि मंगलबारे चोकमा ड्युटी खटिएका प्रहरी सहायक हवलदार निरौला ड्युटी गर्दा गर्दै अचानक बेहोस भए पश्चात तत्काल उपचारको लागि तेह्रथुम जिल्लाको बसन्तपुरमा रहेको स्वास्थ्य चौकीमा लगिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। स्वास्थ्य चौकीमा उपचारकै क्रममा मृत्यु भएका प्रहरी सहायक हवलदार पुरुषोत्तम निरौलाको शव सोही दिन धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा लगी भदौ 9 गते पोस्टमार्टम पश्चात शव निजको भाइ राजु निरौलालाई जिम्मा बुझाइएको र पार्थिव शवलाई सद्गतको लागि सोलुखुम्बु जिल्लासम्म पुर्याई जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको प्रहरी टोलीद्वारा अन्तिम सलामी अर्पण गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
चट्याङ लागेर सिलिचोङ गाउँपालिकामा एकजना मानिसको मृत्यु भएको छ। मृत्यु हुनेमा सिलिचोङ गाउँपालिका 4 माङतेवा मूल गाउँ बेसी बस्ने 33 वर्षीय तीर्थबहादुर कटुवाल रहेका छन्। भदौ 8 गते साँझ अन्दाजी 6:20 बजे आफ्नै घरको बरन्डामा बसिरहेको अवस्थामा हावाहुरी र वर्षासँगै आएको चट्याङले लागि गम्भीर घाइते भएका कटुवाललाई तत्काल उपचारको लागि जिल्ला अस्पताल खाँदबारी ल्याइएकोमा चिकित्सकहरूद्वारा राति 10:50 बजे मृत घोषणा गरेका थिए। मृतक कटुवालको शव भदौ 9 गते जिल्ला अस्पताल खाँदबारीमा पोस्टमार्टम पश्चात आफन्तलाई जिम्मा बुझाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
चिचिला गाउँपालिका 3 स्थित अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत पटेल कम्पनी मार्फत आविष्कार कम्पनीमा काम गर्ने एकजना मजदुर खोलाले बगाई बेपत्ता भएका छन्। बेपत्ता हुनेमा खाँदबारी नगरपालिका 4 सेकाहा बस्ने 45 वर्षीय गंगा बहादुर गुरुङ रहेका छन्। भदौ 8 गते बिहान अन्दाजी 7:50 बजे खाँदबारीतर्फ आउने क्रममा स्थानीय कागुवा खोलाले बगाई गुरुङ बेपत्ता भएका हुन्। निज गुरुङलाई खोलाले बगाएको भनी जानकारी प्राप्त हुनसाथ उक्त स्थानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निजको छोरा र स्थानीय मानिसहरू समेत भई खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनामा कार्यरत एकजना मजदुरको काम गर्ने क्रममा ढुङ्गाले लागि मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया जिल्ला ठाकुर बाबा नगरपालिका 9 घर भएका 40 वर्षीय तुलसीराम थारू रहेका छन्। भदौ 9 गते साँझ अन्दाजी 6 बजेतिर अरुण तेस्रो जलविद्युत आयोजनाको अडिट 2 मा ग्याल्जियमको काम गर्ने क्रममा माथिबाट ढुङ्गा झरी थारू गम्भीर घाइते भएका थिए। उनको स्थानीय स्वास्थ्य चौकीमा सामान्य उपचार पश्चात थप उपचारको लागि जिल्ला अस्पताल खाँदबारी ल्याइएकोमा अस्पतालका चिकित्सकहरूले चेक जाँच गर्दा मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय वाना संखुवासभाको कार्यालय परिसरभित्र पाँचखपन नगरपालिका र स्थानीय जनसमुदायको सहयोगमा निर्माण सम्पन्न भएको भगवती मन्दिर एक कार्यक्रम बीच उद्घाटन सम्पन्न भएको छ। भदौ 11 गते पाँचखपन नगरपालिकाका नगर प्रमुख विपिन राईको प्रमुख आतिथ्यतामा उद्घाटन सम्पन्न भएको मन्दिर उद्घाटन कार्यक्रममा स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका स्थानीय प्रतिनिधि, शिक्षक र बुद्धिजीवी लगायत स्थानीय मानिसहरू समेतको उपस्थिति रहेको इलाका प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
2081 साल असार, साउन र भदौ महिनामा अविरल वर्षापछि आएको बाढी पहिरोको उच्च जोखिममा परी पूर्ण रूपमा विस्थापित भएका मकालु गाउँपालिका अन्तर्गतका 9 घर परिवारलाई जिल्ला प्रशासन कार्यालय संखुवासभाद्वारा स्थलगत रूपमा नै खटी गई जिल्ला विपद व्यवस्थापन कोषबाट राहत सहयोग वितरण गरेको छ। भदौ 13 गते जिल्ला प्रशासन कार्यालय संखुवासभाका प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्का र जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठ सहितको टोलीद्वारा मकालु गाउँपालिका 5 नुम बजारमा पूर्ण रूपमा घर क्षति भई विस्थापित भएका 8 घर परिवारलाई नगद रु 1,45,000 र भदौ 14 गते मकालु गाउँपालिका 2 सेदुवामा एक घर परिवारलाई नगद रु 15,000 राहत सहयोग वितरण गरिएको राहत वितरणको लागि जानुभएका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताउनुभयो। उक्त राहत सहयोग वितरण कार्यक्रममा मकालु गाउँपालिकाका उपप्रमुख मनकला राई, 5 नम्बर वडाका वडाध्यक्ष योगराज राई र 2 नम्बर वडाका जनप्रतिनिधिहरू समेतको उपस्थिति रहेको प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताउनुभयो। राहत वितरण कार्यक्रम पश्चात प्रहरी चौकी मकालु संखुवासभाको आयोजनामा सुशासन, मनसुनजन्य विपदको अवस्था, राहत वितरण र राष्ट्रिय परिचय पत्र सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। उक्त अन्तर्क्रिया कार्यक्रममा उठेका जनगुनासोहरूलाई प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्का र जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठद्वारा सम्बोधन भएको प्रहरी चौकी मकालु संखुवासभाले जनाएको छ।
पाँचखपन नगरपालिका 3बाट हराई बेपत्ता भएका एकजना पुरुष मानिस सभाखोलामा मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा पाँचखपन नगरपालिका 3 सिबुवा घर भएका 61 वर्षीय वीरबहादुर तामाङ रहेका छन्। भदौ 1 गते आफ्नै घरबाट हराई बेपत्ता भएका तामाङको शव भदौ 14 गते दिउँसो अन्दाजी 2 बजे पाँचखपन नगरपालिका 4 स्थित सभाखोलामा डुबी मृत्यु भई सडिगलिसकेको अवस्थामा भेटिएको हो। उक्त घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट अनुसन्धानको लागि घटनास्थलमा प्रहरी अधिकृत सहितको टोली खटिगई आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खातबारी ल्याई भदौ 15 गते पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक कुविचार।
ए लौ न, ग्वार ग्वार, ए भगवान, मेरो पसलमा आगा लाग्यो, बर्बाद भयो, ए भगवान।
ए के भयो, दमकल 101 मा फोन गरौँ त, लौ न लौ न।
ए लौ लौ लौ, नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा फोन गरिहाल्नु पर्यो।
जय नेपाल जिल्ला प्रहरी कार्यालय।
म्याम, म यहाँ शिवनगर चोकबाट बोलेको। मेरो पसलमा एक्कासी आगो लागि भयो हजुर। हजुरहरू तुरुन्तै यहाँ आइदिनु पर्यो।
ए हो र, ल ल, हामी तुरुन्त आइहाल्यौँ। सावधानी अपनाएर आगो निभाउँदै गर्नुहोला।
ए तपाईँहरू अघि नबढ्नुहोस् त, पछाडि आउनुहोस् पछाडि। ए भाइहरू यता आउनु यता।
सर, म त बर्बाद भएँ, मेरो पसलको सामान सबै जलेर नष्ट भयो।
ए भाइहरू ए एकदम जोगिएर है जोगिएर।
सर, अब रोई कराई गरेर पनि के गर्नु र, बिजुली सर्ट भएर मेरो 1 करोड भन्दा बढीको क्षति भयो हजुर।
आफूलाई सम्हाल्नुहोस्, जे हुनु भइहाल्यो, धन्न मान्छेलाई केही भएनछ भन्नुहोस् न।
त्यही त सर, मैले यो घटनाबाट ठुलो पाठ सिकेँ हजुर। धन्न बेलैमा पसलको बिमा गरेको थिएँ र केही राहत मिल्छ कि भनेर आशा गरेको छु।
ए त्यो त साह्रै राम्रो भयो नि।
अब जे जति क्षति हुनु भइहाल्यो, बिमाबाट पनि अलिअलि रकम आयो भने अलि राहत मिल्ला नि तपाईँलाई।
त्यही त हजुर, मेरै आँखा अघि तार सर्ट भएर दन्दनी आगो बल्न थाल्यो। हेर्दा हेर्दै मेरा थोपा थोपा पसिनाले जोडेको सम्पत्ति खरानी भयो सर। बरु हजुरहरू बेलैमा आएर हुने थप आगो लागेको क्षति भने कम गरिदिनु भयो, नत्र त अरू घरमा पनि असर पुर्याउँथ्यो होला सर। धन्यवाद हजुरहरूलाई।
हेर्नुहोस्, यो त हाम्रो कर्तव्य नै हो नि। हुन्छ, केही परेमा हामी तपाईँलाई खबर गरौँला। तपाईँको यो पीडामा हामीले सक्दो सहयोग गर्नेछौँ।
धन्यवाद सर त्यसका लागि।
सर जय नेपाल।
जय नेपाल सही साहब।
त्यो अस्ति पसलमा आगलागीको बारेमा सर हामीले विद्युत प्राधिकरणसँग बुझे अनुसार विद्युत सर्टका कारणले आगलागी नभएको बुझिएको छ सर।
हो र सही साहब?
हजुर सर, त्यसपछि हामीले त्यहाँको सीसीटीभी फुटेज पनि हेरेका थियौँ।
ए अनि
सीसीटीभी फुटेज अनुसार 3 जना व्यक्तिहरूले पसलमा आगो लगाएको देखिएपछि उक्त 3 जना मध्ये एकजना योगेश भन्ने व्यक्तिलाई पक्राउ गरेर ल्याएका छौँ सर।
ओहो, ल एकदम राम्रो गर्नुभयो सही साहब। उसलाई सोधपुछ कक्षामा राख्नु होला, म आइहालेँ।
हुन्छ सर, हस्, जय नेपाल सर।
ल भन्नुहोस्, त्यसरी पसलमा आगो लगाउनुको कारण व्यक्तिगत रिसिबी हो कि के कारण थियो?
सर, यो सब रबिन दाईकै योजनामा भएको हो। हामीले त आगो लगाउने काम मात्रै गरेका हौँ सर, हामीलाई केही नगर्नुहोस्।
रबिन दाई? रबिन मतलब त्यो आगलागी भएको पसलको साहु?
हो सर, हो, पसलकै साहु हो रबिन शर्मा सर।
ह, पसलकै साहुको योजनामा रे?
हो सर।
आफ्नै पसल आफैले जलाउनु पर्ने कस्तो योजना हो यो?
यो सब बिमाको लोभले गर्दा भएको हो सर।
बिमाको लोभले?
हजुर सर, पसल पनि खासै नचलेकोले बिमाको रकम आउला र अर्को व्यवसाय सुरु गरौँला भन्ने लोभले यो सब गर्नुभएको सर। मलाई त बिमाकै रकमबाट केही पैसा दिउँला भन्नुभएको भएर मात्रै साथ दिएको हुँ सर। यसमा मेरो केही पनि गल्ती छैन सर।
यसमा कसको कति गल्ती छ भन्ने कुरा हाम्रो अनुसन्धानले देखाइसकेको छ। त्यसरी बिमाको रकम पाउने लोभमा आफ्नै पसल जलाउने? सही साहब?
हजुर सर।
उहाँलाई भित्र लैजानुस् र त्यो पसलको साहु रबिन भन्ने र यसमा संलग्न अरू व्यक्तिहरूलाई समेत पक्राउ गर्न तुरुन्त टोली लिएर गइहाल्नुहोस् त।
हस् सर, जय नेपाल।
रबिनजी, बिमाको रकम पाउने लोभमा आफ्नो भएको सम्पत्ति पनि नाश भयो र सजाय समेत भोग्नुपर्ने भयो, होइन त? यसलाई भन्छ लोभले लाभ, लाभले विलाप।
म त उल्टै पीडामा छु सर। यो सब के भन्दै हुनुहुन्छ हजुरले?
तपाईँको योजनामा पसल जलाउने मध्येको योगेश भन्ने व्यक्तिलाई पक्राउ गरेपछि सबै कुरा हामीलाई थाहा भइसक्यो। अब बहाना नबनाउनुहोस्, बरु गल्ती स्वीकार्नुहोस्।
सर, व्यापारमा पनि घाटा अनि ऋणमा डुबेकोले यो सब गरेँ। अब सबै कुरा थाहा पाएपछि बिमाको रकम पनि के आउँथ्यो र सर? भुइँको टिप्न खोज्दा गोजीको पनि पोखियो। मबाट ठुलो गल्ती भयो हजुर, मलाई माफ गरिदिनुहोस्।
यसरी गलत मनसायले आफ्नै पसल जलाउनु पनि अपराध हो भन्ने थाहा थिएन होला तपाईँलाई। अब माफी होइन, तपाईँलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 26 को आपराधिक प्रवेश तथा आपराधिक उपद्रव गर्न नहुने शीर्षकमा मुद्दा चल्छ। बुझ्नुभयो सही साहब?
हजुर सर।
उहाँलाई पनि भित्र लैजानुस् र बाँकी कानुनी प्रक्रिया पनि अगाडि बढाइहाल्नुहोस् त।
हुन्छ सर, म त्यसै गर्छु।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने,
रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने।
कसले जाने छैन हो, कसले।
जाने छैन,
जान्नेले नि नियम माने छैन।
जान्नेले नि नियम मान्या छैन।
Listen everybody. Remember your family, remember your life. Drink गरी गर्नुहुन्न कहिले पनि ड्राइभ, नगर्नु है overtake from left side. Don't use mobile while driving time. प्रेम गर्ने युगल जोडी स्पिडमा हुर्किँदा, अचेत भए बोबा आमा दुईजनै सुर्किँदा, एकैछिनको रमाइलोले जीवन भयो कालो, मध्य त मरि गयो बाँच्नेलाई गाह्रो।
हिँड्नलाई फुटपाथ छ, माथि आकाशे पुल छ, जताततै बाटो काट्दा दुर्घटना हुन सक्छ।
ड्रिङ्क गरी ड्राइभ गर्दा जानै पर्छ जोखिममा, आपसीमा पर्यो भने क्लास लिनुपर्छ ट्राफिकमा।
क्लास लिनुपर्छ ट्राफिकमा।
तीव्र गति हाँक्नुहुन्न, सिट बेल्ट बाँध्नुपर्छ, कागजपत्र बोकेर सवारी साधन चलाउनु पर्छ, झुन्डिएर छत्ता मान्छे राख्न पाइन्न, क्षमताभन्दा बढी यात्रु बोक्न पाइन्न, महिला वृद्ध अपाङ्गलाई पहिला सिट दिनुपर्छ, जथाभावी हरन नबजाई लेनबाट हिँड्नुपर्छ, हेलमेट नलाई बाइक चढ्दा जान सक्छ ज्यान, बाटो काट्दा जेब्रा क्रसिङमा दिनुपर्छ ध्यान, रुट लिउँ चलाउँ गाडी नबनाउ है बालक, लामो दूरीको गाडीले दुईजना फेर्नुपर्छ चालक। तोकिएको स्पिडमा हिँड्नु पर्छ लेनमा, सडकको समय याद गरी हिँड्नु पर्छ काममा।
ट्राफिक नियम मान्नु पर्ने आफ्नै लागि हो बुझ्नु, ट्राफिक जानकारी लिन 103 मा डायल गर्नु, 103 मा डायल गर्नु।
साना साना बल्टाङ बुल्टुङ पर्खिरहेछन् घरमा, जिन्दगी चलेको छ है मजदुरीको भरमा, मेहनत गरी कमाएको तिम्रो मोटर गाडी, जथाभावी चलाउँछौ किन तिम्रो सवारी, कानुनको आँखा धेरै कहिलेसम्म छल्छौ, एक दिन त अवश्य नि नियममा चल्छौ, परिश्रमको कमाइ पो मिठो हुन्छ साथी, नियम कानुन नित्यलाई कहाँ हुन्छ जाति। रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने,
रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने,
कसले जाने छैन हो कसले जाने छैन,
जान्नेले नि नियम मान्या छैन,